प्रकृतिको सन्तुलन बिगार्ने कुनै पनि एउटा सानो कदमले दीर्घकालमा भयानक समस्याहरू निम्त्याउन सक्छ। कुनै पनि बाह्य प्रजाति ल्याउनु अघि त्यसको वातावरणीय प्रभावको व्यापक अध्ययन नगरिँदा आज हामीले अनेकौं चुनौतीहरू भोग्नु परेको छ। यो एउटा उदाहरण मात्र होइन, मानव जातिका लागि पूर्व संकेत पनि हो। मानव स्वार्थका लागि गरिने एउटा निर्णय कसरी अभिशाप बन्न सक्छ। हो, हामीलाई शिकारी जीव देख्दा घृणा लाग्न सक्छ अनि शिकार हुने जीव देख्दा माया लाग्छ। तर के तपाईले कहिल्यै सोच्नु भएको छ, प्रकृतिमा इकोसिस्टम बिग्रियो भने त्यो मानवका लागि कति घातक बन्न सक्छ? बिभरहरू प्रकृतिका वास्तविक इन्जिनियर हुन्। लाखौं वर्षको विकासक्रममा बिभरहरूले आफ्नो शरीर र व्यवहारलाई वातावरण अनुकूल गरेका छन्। उनीहरूको चेप्टो पुच्छरले पानीमा तैरिन मद्दत गर्दछ भने उनीहरूको बलिया खुट्टाहरूले रुख चढ्न र बाँध निर्माण गर्न सजिलो बनाउँछ। समय अनुकूल विकसित हुँदै गएका शरीर र स्वभावले आज यो प्रकृतिका वास्तविक इन्जिनियर बन्न पुगेका हुन्। बिभरहरूका दाँतहरू उनीहरूको सबैभन्दा उल्लेखनीय जैविक विशेषता हुन्। उनीहरूका दाँतहरू निरन्तर बढ्ने गरी बनेका हुन्छन्, जुन निकै बलिया समेत हुन्छन्, जसले जंगलका ठूला ठूला रुखहरू समेत ढाल्न सक्छन्। क्रमिक रूपमा विकसित हुँदै गएका च्यापु, दाँत र मुखका बलियो संरचनाहरूले नै उनीहरूलाई यस्तो क्षमता प्राप्त भएको हो। बिभरहरूले आफ्नो वातावरणलाई अनुकूलित गर्ने क्षमताले उनीहरूको बुद्धिमत्ताको परिचय दिन्छ। उनीहरूको समस्या समाधान गर्ने क्षमता प्राइमेटहरू जस्तै उच्च देखिन्छ। यी साना जीव जसले वातावरणलाई बुझ्ने र यसलाई आफ्नो अनुकूलमा ढाल्ने क्षमता भएकै कारण यिनीहरूलाई प्रकृतिको बुद्धिमान जीवहरूको श्रेणीमा राखिएको छ। पाटागोनियामा बिभर आतंक। तर आज यिनै साना जीव जसले अर्जेन्टिनाको पाटागोनिया क्षेत्रलाई कुरूप बनाइरहेका छन्, यहाँको प्रकृति सन्तुलन खलबलाइरहेका छन्। सन् 1946मा अर्जेन्टिनाका अधिकारीहरूले पाटागोनियामा बिभर भित्र्याउने निर्णय गरे। यी परिश्रमी जीवहरूको फर र छालाबाट आकर्षक आम्दानी गर्न सकिन्छ भन्ने विश्वास गरिएको थियो, तर अर्जेन्टिनाले बिभर आयात गर्ने त्यो निर्णय वास्तवमै घातक बन्दै थियो। उत्तर अमेरिकाका मूल निवासी बिभर यस क्षेत्रको वातावरणमा छिट्टै घुलमिल भए। क्रमिक रूपमा यिनीहरूको संख्या बढ्दै गयो। यिनीहरूको संख्या बढ्नुको मतलब अब पाटागोनियाका नदीमा बाँधहरूका संख्या बढ्दै गए। यी बाँधहरू बनाउन बिभरहरूले अब यस क्षेत्रका रुखहरू सबै काट्न थाले। कुनै समय मनमोहक विचित्रका रूपमा हेरिएका बिभरको व्यवहारले छिट्टै यसको नकारात्मक पक्ष प्रकट भयो। बिभरहरूले आफ्नो सुविधाका लागि बाँध निर्माण गर्दा त्यस्ता बाँध विस्फोट हुँदा त्यसले ठूला क्षेत्रहरूमा बाढी आउने मात्र होइन, त्यसले वन र घाँसे मैदान समेत नष्ट गरिरहेको छ। यसले स्थानीय प्रजातिका वनस्पतिलाई पानीमा डुबाउने हुँदा इकोसिस्टममा प्रभावित पार्छ। कुनै समय जैविक विविधताले धनी नदी र तालहरू अहिले पोखरीमा परिणत हुँदैछन्। आज यो ठाउँमा स्थानीय वनजन्तुदेखि चराहरूसम्म आफ्नो प्राकृतिक वासस्थानबाट वञ्चित हुँदैछन्। आज बिभरहरूकै कारण पाटागोनिया क्षेत्रका बोट बिरुवा र जनावर मात्र प्रभावित छैनन्, अझ यिनीहरूले त यस क्षेत्रको पानी आपूर्ति र स्थानीय कृषिका लागि समेत गम्भीर असर पारेको छ। बिभरले बनाएका बाँधहरू अचानक विस्फोट हुँदा त्यसले पहिले कहिल्यै बाढी नआउने क्षेत्रहरूमा मानव बस्ती र कृषिहरूमा डुबानको अवस्था सिर्जना गराएको छ। अब यहाँ प्रश्न उठ्छ, आखिर एउटै जीव कुनै ठाउँमा वरदान र कुनै ठाउँमा अभिशाप कसरी बन्न पुग्यो त? बिभरहरू प्रकृतिका अद्भुत इन्जिनियर हुन्, जसले आफ्नो वातावरणलाई नाटकीय रूपमा परिवर्तन गर्न सक्छन्। उत्तर अमेरिका र युरोपमा बिभरहरू जैविक विविधताका लागि महत्त्वपूर्ण मानिन्छन्। उनीहरूले बनाएका बाँधहरूले पानी सञ्चय गर्न मद्दत गर्छ, सुक्खा मौसममा पानी आपूर्ति कायम राख्छ र जल प्रदूषण घटाउन योगदान दिन्छ। यी बाँधहरूले जलचर जीवहरूलाई नयाँ वासस्थान उपलब्ध गराउँछन् र जैविक सन्तुलन कायम राख्न मद्दत गर्दछन्। त्यसैले यी क्षेत्रहरूमा बिभरहरूलाई प्राकृतिक वरदान मानिन्छ। तर पाटागोनियाको अवस्था बिल्कुलै फरक छ। जब अर्जेन्टिनाले सन् 1946मा फर उद्योगको विस्तार गर्ने उद्देश्यले बिभरहरू आयात गर्यो, तिनीहरूलाई नियन्त्रण गर्ने कुनै प्राकृतिक सिकारी थिएनन्। यसकारण बिभरहरूको संख्या अनियन्त्रित रूपमा बढ्दै गयो। स्थानीय वनस्पति, विशेष गरी नथोफागस जातका रुखहरू बिभरहरूको कटान सहन नसक्ने खालका थिए, किनभने तिनीहरू पुनः बढ्न धेरै समय लिन्छन्।
परिणामस्वरूप विशाल क्षेत्रहरूमा वन मासिए, जसले स्थानीय इकोसिस्टमलाई नकारात्मक रूपमा प्रभावित गर्यो। आज बिभरहरूले बनाएका बाँधहरूले पाटागोनियाको जल प्रणालीमा ठूला परिवर्तन ल्याएको छ। यी बाँधहरूका कारण नदीहरूको प्राकृतिक प्रवाह अवरुद्ध हुँदा यसले बाढी र जलाशयको अनुचित विस्तार निम्त्याएको छ भने यसले यहाँ रहेका माछा, चराचुरुङ्गी र अन्य जलचर जीवहरूको वासस्थान नष्ट गरेको छ। साथै यिनै बाँधका कारण यहाँका कृषियोग्य भूमिहरू डुबानमा पर्दा त्यसले स्थानीय कृषिमा समेत गम्भीर असर पुर्याएको छ। यति मात्र होइन, यसले जैविक विविधता समेत नष्ट गरिरहेको छ। यस घटनाले देखाउँछ कि एउटै जीव कुनै ठाउँमा वरदान बन्न सक्छ भने अर्को ठाउँमा अभिशाप। यसको मुख्य कारण भनेको सहविकासको अवधारणा हो। उत्तर अमेरिकामा बिभरहरू प्राकृतिक रूपमा विकसित भएका कारण त्यहाँका वनस्पति र जीवजन्तु एक अर्काका आहारा बनेका छन्। मतलब त्यहाँको वातावरणमा बिभर इकोसिस्टम अन्तर्गत रहेको छ, तर पाटागोनियामा यिनीहरूको शिकार गर्ने शिकारी जीवको अभावमा बिभरहरूको संख्या अत्यधिक बढ्दा यसले त्यहाँको इकोसिस्टम ध्वस्त बनाएको छ। त्यसो त यतिबेला अर्जेन्टिना सरकारले बिभर नियन्त्रणका लागि विभिन्न उपायहरू गरिरहेको छ, जसमा बिभरको नियन्त्रण गर्ने, शिकारी जीवको मात्रा बढाउने, यिनीहरूले बनाएका बाँध हटाउने लगायतका जैविक पुनर्स्थापनाका कार्यक्रमहरू समावेश गरिएका छन्। तर यति गर्दा पनि आज पाटागोनियामा बिभर एक चुनौती बनिरहेको छ। हो, पाटागोनियामा भएको बिभर आतंकले यतिबेला हामीलाई गतिलो पाठ सिकाएको छ। यदि प्राकृतिक इकोसिस्टममा मानव हस्तक्षेप बढ्दै गयो भने अवश्य नै त्यसले हामी माथि नै खतरा पैदा गर्न सक्छ। तर प्रकृतिको नाजुक सन्तुलन बिग्रिएको यो पहिलो घटना भने होइन। अस्ट्रेलियामा खरायोको आतंक। अस्ट्रेलियामा खरायोको आतंक मानव हस्तक्षेपको अर्को एउटा ज्वलन्त उदाहरण हो, जहाँ एक सानो निर्णयले पुरै पारिस्थितिक प्रणालीमा भयावह असर पारेको थियो। सन् 1859मा मनोरञ्जनात्मक शिकारका लागि जम्मा 24वटा युरोपियन खरायोहरू अस्ट्रेलियामा भित्र्याइएका थिए। तर ती खरायोहरूका प्राकृतिक शिकारीहरू नभएका कारण ती अनियन्त्रित रूपमा बढ्न थाले। केही दशकभित्रै तिनीहरूको संख्या करोडौं पुग्यो, जसले गर्दा अस्ट्रेलियाको स्थानीय वनस्पति, जमिन र कृषि प्रणाली तहस नहस भयो। किसानहरूले आफ्नो बाली गुमाए, जमिन बाँझो हुन थाल्यो र जैविक विविधता विनाशको अवस्थामा पुग्यो। खरायोहरूलाई नियन्त्रण गर्न अस्ट्रेलियाले विभिन्न उपायहरू अपनायो, जसमा 3256 किलोमिटर लामो खरायो प्रतिरोधी पर्खाल निर्माण, विष प्रयोग र भाइरस प्रविधि समावेश थियो। सन् 1950मा मिक्सोमा भाइरस प्रयोग गरेर खरायोको संख्या 99%ले घटाइयो, तर बाँकी रहेका खरायोहरूले रोग प्रतिरोधी क्षमता विकास गरेपछि तिनीहरूको संख्या पुनः अनियन्त्रित रूपमा बढ्न थाल्यो। खरायोहरूले माटो खनेर वासस्थान बनाउँदा जमिन कमजोर भयो, जसले गर्दा माटो बिस्तारै बग्न थाल्यो र कृषियोग्य भूमि बर्बाद भयो। स्थानीय वन्यजन्तुहरूले आफ्नो प्राकृतिक वासस्थान गुमाउन पुगे, जसले पारिस्थितिक असन्तुलनलाई झन गहिरो बनायो। भारतमा ल्यान्टाना बिरुवाको विस्तार। आज ल्यान्टाना बोटबिरुवा भारतमा मात्र होइन, नेपालको पनि एक गम्भीर समस्या बनेको छ। यसलाई नेपालमा वनमारा, वनफाँड अथवा कहीँ कतै भूते फूलको नामले समेत चिनिन्छ। यो मूलत दक्षिण अमेरिका र मेक्सिकोबाट आएको एक विदेशी प्रजाति हो, जुन ब्रिटिस उपनिवेशकालमा सन् 1800को दशकमा भारतमा ल्याइयो। सुरुमा यसलाई बगैँचाका लागि सुन्दर फूलको रूपमा प्रयोग गरियो, तर यो प्राकृतिक वातावरणमा अनियन्त्रित रूपमा फैलिन थाल्यो। यसलाई अत्यधिक मात्रामा फैलाउने काम चराहरूले गरिरहेका थिए, किनकि यसको फल चराले मन पराउने हुँदा चराहरूले त्यो फल खाएर टाढा टाढासम्म पुगेर बिस्ट्याउने हुँदा यसरी आज ल्यान्टाना फूलले आक्रामक विस्तार गरिरहेको छ। यो वनस्पतिलाई नेपाल र भारतको मौसम अत्यन्तै राम्रो भएकोले पनि आज ल्यान्टानाको विस्तार नेपाल र भारतका धेरै भागमा नियन्त्रणभन्दा बाहिर गइसकेको छ। ल्यान्टाना बोटबिरुवाले माटोमा विषाक्त रसायन उत्सर्जन गर्छ, जसले अन्य स्वदेशी वनस्पतिहरूको वृद्धि रोक्छ। यसले वन्यजन्तुको प्राकृतिक वासस्थान नष्ट पार्ने मात्र नभई खेतीयोग्य जमिनमा पनि प्रतिकूल असर पुर्याउँछ। धेरै भारतीय राष्ट्रिय निकुञ्जहरू जस्तै मध्य प्रदेशको कान्हा राष्ट्रिय निकुञ्ज र उत्तराखण्डको राजाजी राष्ट्रिय निकुञ्ज ल्यान्टानाको तीव्र प्रसारका कारण प्रभावित भएका छन्। यसले स्थानीय घाँसे मैदानहरूलाई विस्थापित गर्दा जडीबुटीमा निर्भर जनावरहरू जस्तै चितुवा, हरिण र हात्ती समेत प्रभावित भएका छन्।
भारत सरकारले ल्यान्टानाको नियन्त्रणका लागि विभिन्न उपायहरू अपनाएको छ, जस्तै हातैले उखेल्ने, आगो लगाउने र रासायनिक विषादी प्रयोग गर्ने, तर ती सबै प्रयास असफल जस्तै भएका छन्। ल्यान्टानाले छिट्टै पुनः वृद्धि गर्ने भएकोले यसको सम्पूर्ण उन्मूलन कठिन छ। यतिबेला जैविक नियन्त्रणका लागि वैज्ञानिकहरू परजीवी किरा वा घाँस खाने प्रजातिहरूको प्रयोगको सम्भाव्यता अध्ययन गर्दैछन्। भारतमा ल्यान्टानाको उदाहरणले देखाउँछ कि विदेशी प्रजातिलाई अनियन्त्रित रूपमा ल्याउँदा त्यसले कस्तो दीर्घकालीन पर्यावरणीय समस्या निम्त्याउन सक्छ। अफ्रिकामा नीलगिरी रुखको समस्या। नीलगिरी रुख मूलत अस्ट्रेलियाबाट आएको एक विदेशी प्रजाति हो। यसलाई अफ्रिकाका विभिन्न देशहरूमा छिटो बढ्ने र आर्थिक रूपमा लाभदायक मानिने कारणले रोपिएको थियो। विशेष गरी सन् 1900को दशकमा नीलगिरीलाई द्रुत रूपमा काठ उत्पादन, कागज उद्योगको कच्चा पदार्थ र माटोको कटान रोक्न उपयुक्त विकल्पका रूपमा अफ्रिकामा ल्याइयो। प्रारम्भिक रूपमा यसलाई राम्रो समाधान मानिए पनि समयक्रममा यसले अफ्रिकी पारिस्थितिक प्रणालीमा ठूलो असन्तुलन निम्त्यायो। नीलगिरीको जराले माटोमा रहेका पानीको स्रोत अत्यधिक मात्रामा शोषण गर्छ, जसले गर्दा जलस्रोतहरू सुक्खा हुने समस्या उत्पन्न भयो। नीलगिरी रुखले अत्यधिक मात्रामा पानी सोच्ने भएकाले केन्या, दक्षिण अफ्रिका, इथियोपिया र तान्जानिया जस्ता देशहरूमा आज भूजलको स्तर घट्दै गयो। धेरै किसानहरूले आफ्ना खेतहरूमा पानीको कमी अनुभव गर्न थाले, जसले कृषि उत्पादन घटायो। साथै नीलगिरीका पात र जराले माटोमा विषाक्त पदार्थ उत्सर्जन गर्ने भएकोले अन्य स्वदेशी बोटबिरुवा र वनस्पतिहरू वृद्धि हुन सकेनन्। यसले गर्दा स्थानीय जैविक विविधता गम्भीर रूपमा प्रभावित भयो। विशेष गरी स्थानीय चराचुरुङ्गी र चराउने जनावरहरूको लागि उपयुक्त घाँसे मैदानहरू नष्ट भए। नीलगिरीको तीव्र फैलावटका कारण अफ्रिकी सरकारहरूले यसको व्यवस्थापनका लागि विभिन्न उपायहरू अपनाएका छन्। कतिपय ठाउँमा नीलगिरी कटान अभियान चलाइएको छ भने अन्यत्र यसको रोपाईलाई सीमित गर्न नीतिहरू लागू गरिएको छ। वैज्ञानिकहरू अहिले नीलगिरीको कम हानिकारक प्रजातिहरू विकसित गर्ने प्रयासमा छन्, जसले कम पानी उपयोग गरोस् र जैविक विविधतालाई पनि असर नपुर्याओस् भन्ने लक्ष्य राखिएको छ। यो घटनाले देखाउँछ कि विदेशी वनस्पतिहरू व्यावसायिक रूपमा लाभदायक भए पनि दीर्घकालीन रूपमा पारिस्थितिकी प्रणालीमा गम्भीर समस्या निम्त्याउन सक्छन्। त्यसैले कुनै पनि बाह्य प्रजाति ल्याउनु अघि त्यसको वातावरणीय प्रभावको व्यापक अध्ययन आवश्यक छ। अमेरिकामा कार्प माछाको तनाव। एसियाली कार्प माछा मूलत चीन र दक्षिणपूर्वी एसियाबाट आएको एक विदेशी प्रजाति हो, जसलाई संयुक्त राज्य अमेरिकामा सन् 1970को दशकमा जलाशय सफा गर्नका लागि ल्याइएको थियो। मुख्य रूपमा मिसिसिपी नदी प्रणालीमा जल कृषि फार्महरूको पानीबाट हानिकारक साना जीवहरू हटाउन प्रयोग गरिएको यो माछा पछि नदी र तालहरूमा अनियन्त्रित रूपमा फैलियो। यसको तीव्र प्रजनन क्षमताका कारण अहिले अमेरिकाका विभिन्न जलस्रोतहरूमा यो माछा एक प्रमुख पर्यावरणीय समस्या बनेको छ। एसियाली कार्पले विशेष गरी जलचर शैवाल र प्ल्याङ्कटन खान्छन्, जसले अन्य स्वदेशी माछाहरूलाई आवश्यक पोषण नपुग्ने अवस्था सिर्जना गर्छ। एसियाली कार्पको तीव्र वृद्धि र ठूलो आकारका कारण अमेरिकाको मिसिसिपी, मिसौरी र इलिनोइस नदी प्रणालीहरू गम्भीर रूपमा प्रभावित भएका छन्। यो माछाले पानीमा पाइने सूक्ष्म जीवहरू खाएर स्वदेशी माछा जस्तै बास, ट्राउट र क्याटफिसको अस्तित्व नै खतरामा पारिदिएको छ। यी माछाहरू खाना अभावका कारण घट्दै जाँदा अमेरिकाको मत्स्य उद्योगमा पनि ठूलो असर परेको छ। एसियाली कार्पको अर्को समस्या भनेको यसको आक्रामक व्यवहार हो। जब डुङ्गाहरू उच्च गतिमा चल्छन् तब यी माछाहरू पानीबाट उफ्रेर सिधै मानिसहरूलाई ठक्कर दिने गर्दछन्, जसका कारण नाविकहरू र मछुवाराहरूका लागि खतरा बनेको छ। आज संयुक्त राज्य अमेरिकाले एसियाली कार्प नियन्त्रण गर्न धेरै उपायहरू अवलम्बन गरेको छ, जस्तै बिजुली अवरोध बनाउने, विशेष जालहरू प्रयोग गर्ने र व्यावसायिक रूपमा एसियाली कार्पको उपयोग बढाउने। साथै वैज्ञानिकहरू जैविक नियन्त्रण विधिहरूको खोजी गरिरहेका छन्, जसले कार्पको संख्या घटाउन सकियोस्, तर यसको तीव्र प्रजनन क्षमताका कारण पूर्ण नियन्त्रण अझै कठिन भइरहेको छ। खतराको संकेत नेपालमा पाउलोनिया। पाउलोनिया रुखलाई विश्वका केही स्थानहरूमा मिचाहा प्रजातिको रूपमा चिनिन्छ र यसलाई संयुक्त राज्य अमेरिका र अस्ट्रेलिया जस्ता स्थानमा प्रतिबन्धित गरिएको छ। यसको कारण भनेको यसको तीव्र वृद्धि दर र स्वदेशी प्रजातिहरूसँग प्रतिस्पर्धा गर्ने क्षमता हो।
पाउलोनियाले अत्यधिक पानी र पोषक तत्त्वहरूको प्रयोग गर्दछ, जसले स्थानीय वनस्पतिहरूको अस्तित्वलाई चुनौती दिन सक्छ। यसका तीव्र प्रजनन र फैलावट क्षमताका कारण यसले स्वदेशी प्रजातिहरूलाई विस्थापित गर्दै जैविक विविधतामा नकारात्मक असर पुर्याउन सक्छ। अहिले नेपालमा पाउलोनिया बोट बिरुवाको व्यावसायिक रूपमा खेती गर्न थालिएको छ र यसको मुख्य उद्देश्य आर्थिक विकास र काठको उत्पादन नै हो। हल्का ओजन र उच्च गुणस्तरीय काठका कारण यसलाई व्यापारिक दृष्टिले आकर्षक मानिन्छ। तर यदि यसलाई नियन्त्रण नगरी अन्धाधुन्द फैलाइयो भने भोलिका दिनमा यसले स्थानीय जैविक तन्त्रमा हानि पुर्याउन सक्छ। एकपटक सोच्नुहोस् त, अहिले नेपाल र भारतमा बनमारा अर्थात् ल्यान्टानाले जस्तै भोलि पाउलोनियाले पनि स्थानीय वनस्पति र पारिस्थितिकी तन्त्रलाई ठूलो सङ्कटमा पार्यो भने के गर्ने? पाउलोनियाको सम्भावित विस्तार र नियन्त्रणको दृष्टिकोणबाट नेपालमा यसको खेतीलाई सावधानीपूर्वक नियन्त्रण गर्नु अत्यन्त महत्त्वपूर्ण छ। यसको अनियन्त्रित फैलावटले स्वदेशी प्रजातिहरूको अस्तित्वलाई खतरा पुर्याउन सक्छ। यसका लागि स्मार्ट खेती प्रणाली, बोट बिरुवाको सीमा निर्धारण र सम्भावित पर्यावरणीय प्रभावहरूको अध्ययन गरिनु आवश्यक छ। नेपालले ल्यान्टानाको घटना सन्देशको रूपमा लिई यसको दीर्घकालीन पर्यावरणीय असरबाट जोगिन सकेको खण्डमा पाउलोनिया एक आर्थिक अवसर बन्न सक्छ, तर यसलाई जिम्मेवार ढङ्गले व्यवस्थापन गर्नु आवश्यक छ। माथिका यी घटनाहरूले देखाउँछन् कि कुनै पनि विदेशी जीव वा वनस्पति ल्याउनु अघि यसको सम्भावित असरहरूको गहिरो अध्ययन गरिनु आवश्यक हुन्छ, अन्यथा यस्तो जैविक अतिक्रमणले दीर्घकालीन रूपमा पर्यावरणीय सङ्कट निम्त्याउन सक्छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।